Hello guys, back to my YouTube channel Bardiya भ्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म नि ठिकै छु, सन्चै आरामै छु। अनि हाम्रो भ्लग चाहिँ बिहानको 10 बजेबाट स्टार्ट हुँदैछ। अनि तपाईहरु के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईहरुको आजको दिन चाहिँ सुख र शान्तिमा बितोस्। अनि म पनि अब आज अलिकति बजारतिर जाँदैछु, बाहिर भन्दा पनि बजारसम्म पुग्दैछु। रुगा लागेर चाहिँ त्यस्तै भइरहेछ, अलि बोल्न मिलेको छैन। अनि धेरै दिन भयो भ्लगहरू बनाएको पनि छैन। आज अलि राम्रो भयो, अलि हिजो औषधि गरेर ल्याएँ, औषधि गरेर आएपछि अलिकति आफूलाई सन्चो भइरहेछ। अनि अब अहिलेको मौसमहरू म तपाईँहरूलाई देखाउँछु, यहाँको मौसम कस्तो छ है। मौसमको कुराहरू गर्दाखेरि आकाशमा चाहिँ टक्कसित घाम लागेको छ, जताकतै एकदम फाटेको छ, एकदमै घाम लागेर टल टल, चिसो पनि बढिरहेछ। अनि राम्रो छ मौसमहरू। यतातिर यस्तो छ, राम्रो छ एकदमै। रुगा लागेर बोल्न त मिलिरहेको छैन, अनि तर पनि भ्लग बनाइरहेको छु। धेरै दिन भयो भ्लग नबनाएको पनि, बिरामी भएर म थला परिरहेको थिएँ भनौँ है। आज सन्चो भयो, ज्वरो आउने, टाउको दुख्ने, रुगाखोकी लाग्ने, बिरामी त्यस्तै त्यस्तै थियो। अनि त्यसपछि अहिले आज पनि बजारतिर जानुपर्ने भयो, अनि जाँदैछु म बजारतिर है। अटो चाहिँ आइरहेछ, अब कतादेखि जान्छ, अटोलाई फोन गरिरहेको छु, अटो यतै आउँछु भनिरहेको छु। उता रोडतिर पिच भइरहेछ। अनि म तपाईँहरूलाई अहिले अटो आयो भनेपछि देखाउँछु। म जाँदैछु बजारसम्म, यस्तै हल्का काम परेर जान लाग्छु। बजार जाने भनेको अटो पनि आएन, यस्तै यहाँनिर अटो कुर्दा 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 1 घन्टा भइसक्यो, अटो नै आएको छैन। अब चाहिँ घरतिर जानु पर्यो। अटोवालालाई फोन गर्दा पनि नआउने भन्छन्। उता रोड चाहिँ पिच हुँदैछ, उताको रोड पिच गर्न लागेछन्, यता खैरेनीदेखि चाहिँ नजाने भनिरहेछन्। गाह्रो भइरहेछ एकदमै। अब चाहिँ घरतिर जानु पर्यो। आज कस्तो रहेछ कि है, कस्तो काम थियो, जानै नपाइने भयो, एकदम दिमाग खराब भइसक्यो। अब चाहिँ घरतिर लाग्नु। घरतिर म फर्किँदैछु, बजार जान क्यान्सल भयो, अटो आएन। हिँड्दै पनि जान एकदमै, साइकलमा जाउँ भनेर हिँड्दै जाउँ भने त चलाउनु बिरामी भएर हालत खराब छ, सकिएको छैन। अटोमा जाउँला भनेको अटो आज चाहिँ नआउने भए अटोहरू सबै। उता रोड चाहिँ बन्द भइरहेछ। अनि त्यसपछि अब यता खैरेनीदेखि चाहिँ खैरेनीदेखि चाहिँ नजाने गरे। आज बजार जाने भनेको जान पाइएन। अब चाहिँ दोकानतिर जानु पर्यो, यसो न पसलतिर साथीहरू आउँछन्, उतै गएर क्यारम बोर्डहरू खेल्नु पर्यो, बस्ने त्यही नै हो। घरतिर केही कामहरू पनि छैन खासै। अब चाहिँ यसो दोकान यहाँनिर चाहिँ यो घर चाहिँ दाजुले बनाउन लाग्नु भएको छ, एउटा कोठा थप्दै हुनुहुन्छ, मिस्त्रीहरू काममा लगाइरहेछन्। अनि सागहरू टन्नै छ बारीमा। अनि उता छ नि त्यो चाहिँ बबई हो, यो डाँडादेखि उतापट्टि बबई पर्छ भने त्यहाँदेखि सिधै यो यहाँसम्म यतासम्म छ नि, यो रुखहरू देखिरहेको छ नि, यहाँसम्म चाहिँ निकुञ्ज छ, बर्दिया राष्ट्रिय निकुञ्ज पर्छ। बर्दिया राष्ट्रिय निकुञ्जको छेउमा छ हाम्रो गाउँ। अनि यस्तो छ हेर्नु, यस्तो छ मेरो गाउँ। तोडीहरू फुलेर पहेँलो भइसक्यो हेर्नु, यो तोडी चट्ट फुलिरहेछ।
अनि त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो पुसाइँ घर हो, यो यता भयो। यहाँदेखि चाहिँ भ्यू कति राम्रो देखिन्छ कि हेर्नु न। आहा हा, कति दामी देखिन्छ कि भ्यू है। त्यो लेक चाहिँ बबैको लेक हो कि, बर्दिया राष्ट्रिय निकुञ्ज पर्छ त्यता फेरि। आहा, पुरा यो जङ्गल, जुन यो जङ्गल छ नि यो हो, यहाँनिरबाट चाहिँ लागिसक्यो। ए म जाँदैछु पसलतिर जान लागेको छु, अलिकति कामहरू छ त्यहाँ। यस्तो रमाइलो माहौल, ठ्याक्क तोडी, यो तोडी यहाँ छरेर तोडीमा साग खाने भइसक्यो। म चाहिँ जाँदैछु गाइज, पसलसम्म जानु पऱ्यो। के गर्ने आज बाँसगाडीसम्म यसो बजारसम्म जाने भनेको, अनि बाँस भएन, क्यान्सल भयो आज, अटोहरू आएनन्, हिँड्दै जान सकिएन क्यारे। अनि दोकानतिर जाँदैछु यसो न। म चाहिँ दोकानमा पुगिसकेँ। हाम्रो साउ चाहिँ बसिरहेछन् बिन्दास पाराले। यी यस्तो पारामा फ्रुटी खान लाग्छन्, यस्तो चिसोमा पनि रुगाखोकी लाग्छ भन्छ नि, फ्रुटी खाइदिइरहेछन्। ल हेर बिन्दास पाराले। ए हाम्रो दोकानमा चाहिँ यस्तो यस्तो सामानहरू छ सबै। यता चाहिँ यहाँ के बनाउन लाग्नु भएको छ बाहिरतिर। साउको अवस्था यस्तो छ।
साउ जानेवाला पनि छैन।
साउजीलाई आज धेरै अलि लामो समय पछाडि युट्युबमा पहिला पनि मैले भिडियो बनाएको थिएँ, फेरि आज पनि अब लामो एउटा भिडियो बनाइदिनु पऱ्यो कि साउको।
साउ जानु लागि जानु लागिहाल्नु।
कहाँ?
हो सर, नमस्कार।
ए
खाम सर एउटा फ्रुटी।
हाम्रो चाहिँ यता हाम्रो गुरु हुनुहुन्छ, यता गुरुले पनि खान लाग्नु भएको छ फ्रुटी चिसोमा।
खाम के छ?
खाँदै हुनुहुन्छ उहाँले पनि।
हजुरले खाने सन्देश सर, खानु न एउटा।
हजुर। हेलो गाइज, म दोकानतिर अघि गइरहेको थिएँ, दोकानबाट आएँ, भिडियो बनाउनु मन लागेन, अनि त्यसपछि आएर सुतेको, फेरि अहिले औषधि खाएँ। औषधि खाएर अलिकति विशेष भइरहेछ, अनि खासै बोल्न पनि मिलेको छैन, मेरो स्वर पनि अलग्गै छ, अनि स्वर नै फरक भइरहेछ कि ज्वरो आएर टाउको दुखेर औषधि गर्दा पनि सन्चो भएको छैन। अनि मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट सेयर अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हेरिदिनु भएको छ, अरू भिडियोहरू पनि माया गरिदिनु भएको छ, धेरै धन्यवाद छ तपाईँहरूलाई।